जानुपर्ने कहाँ? कहाँ कहाँ जानुपर्ने? किन आशा हो? यो बाटो कहाँ जाँदो रहेछ?
यो बल्खु जाने।
ए ठिक ठिक ठिक। यो पनि अफलाइन। यो दाइले 100 रुपियाँ दिन्छु भनेर ल्याउनु भएको के अरे? इन्द्र। ल ल ठिक छ ठिक छ। तपाईँ हो पार्टी प्यालेसमै हो ठ्याक्कै? पाटन हस्पिटल भन्नुहुन्छ फेरि, पाटन हस्पिटल हो? अनि स्कुल ड्रेसमा यहीबाट जाने के जाने बाटो छ?
किरण बिहान अरे म आइसकेँ अरे।
ल thank you. Location चाहिँ माथि देखाइरहेको रहेछ। ए त्यही भएर होला। ल ल। हेलो नमस्ते अनि welcome back to my new video. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज पनि new day new vlog, Pathao inter vlog नै हो है त साथीहरू। आज चाहिँ अलि चिसो गरिरहेको छ यार, नत्र भने यति बेला त तनाव गर्मी गर्थ्यो। ल अहिले चाहिँ हल्का चिसो छ। सो मैले राइड पाइसकेको छ होइन, नयाँ बजारको लागि यता रानीवनदेखि। जहिले रानीवन रानीवन मात्रै भन्छ भन्नुहुन्छ होला यार, म रानीवनबाटै हो क्या। खै त ल, खै रोडभन्दा अलि टाढा बसिदिउँ न हो मालिकहरू। लोकेसन चाहिँ हाम्रो यतैतिर छ होइन। मैले चाहिँ पठाउमै राइड लगाएँ होइन, इनड्राइभमा पनि आउन त आइरहेको थियो, तर इनड्राइभमा लगेपछि क्या सुरुको राइड होइन, पठाउले राइड नै दिँदैन क्या पछि उतातिर। फेरि इनड्राइभमा लगेपछि पछि फेरि राइड पनि पाउँदैन फेरि इनड्राइभमा भित्रतिर। सो मैले राइड पठाउबाटै ढिलै भयो भने पठाउबाट लगेको क्या। ल हाम्रो चाहिँ लोकेसन is here. Oh sorry, हाम्रो लोकेसन चाहिँ यही हो होइन। धन्नै हानेको यार, बिस्तारै भएर हो। हेलो
हेलो,
हजुर हजुर, लोकेसनमा छु, कता हुनुहुन्छ?
लोकेसनमै आउनुभयो?
हजुर हजुर
तपाईँ त्यो सानो सटर छ हो त्यहाँ?
हजुर
सानो सटर छ हो पसलको?
हजुर हजुर, पसल छ एउटा ओह्रालोमा,
ए अँ, त्यहाँ यता त्यो ओह्रालोबाट अगाडि आउनु न।
तल झर्ने अझै?
हजुर,
ए लोकेसन चाहिँ ओह्रालोमै देखाइरहेको थियो।
अलिकति अगाडि आउनु न, यता फर्किनु कि कताबाट जानुभएको? उताबाट माथिबाट आउनुभयो कताबाट?
ए यता हुनुहुनेछ।
ए।
लोकेसन चाहिँ माथि देखाइरहेको रहेछ।
हाम्रो पछाडि पनि बाटो
ए त्यही भएर होला। ल ल,
हजुरहरू भ्यानबाट जाने होइन कि हजुरहरूलाई हामीले नै पुऱ्याउने हो, मैले पुऱ्याइदिन्छु।
घर पश्चिमतिर हो क्या हजुरको?
पछि हिँड्दै आउँछन्।
हाम्रो
हजुर
पश्चिमै हो।
त्यस्तै लाग्यो, रावलहरू पश्चिमतिरै हुन्छन् कि?
हाम्रो त गोर्खा पश्चिम हो।
ए हो र?
हजुर।
ए पश्चिम गोर्खातिर पनि हुँदो रहेछन् है रावल। रोक्ने चाहिँ कता फेरि भन्नुहोस् है त, यतै हो।
यहीँनिर हो, अलिकति अगाडि हुनु है।
ल यो चाहिँ फर्स्ट राइड पठाउको कम्प्लिट भयो त। 93 93 भएको छ।
हस्, thank you.
हस्, welcome.
ल मेरो चाहिँ फर्स्ट राइड 90को क्लियर भयो त। ल गाइस, म चाहिँ 7:45 बजीतिर निस्क्यो है, 7:45, आठै बज्न लाग्थ्यो, 8 बजे भनौँ न। ल आज दिनभरि के कस्तो राइडहरू मिल्छ, के कति कमाइ हुन्छ है त, कतिवटा राइड मिल्छ आज सबै भिडियोमा आउँछ है त। सबैले लास्टसम्म हेर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् यार, धनाधन सब्सक्राइब गर्नुहोस्, हामीलाई पनि अलिकति जाँगर लागोस् नि भिडियो सिडियो बनाउने होइन। ल फर्स्ट राइड कम्प्लिट, अब हेरौँ सेकेन्ड राइड केमा आउँछ है त। ल गाइस, इनड्राइभमा फेरि राइड आएको छ है त, मलाई एकछिनमै आयो भनौँ, 2-4 मिनटमै। ल राइड हेरौँ कताको हो होइन। राइट छोटो राइड छ। हेलो हेलो, हजुर लोकेसनमै हो?
प्राइम स्कुल अगाडि आउनु न।
हस् हस्, ल प्राइम स्कुल यहाँनिर नजिकै छ प्राइम स्कुल, अगाडि छ त प्राइम स्कुल। ए त्यो होला सायद, ऊ प्राइम अगाडि रहेछ प्राइम स्कुल। ल गाइस, राइड इनड्राइभमा आएको छ अहिले, ए नजिकै भनेपछि 1 किलोमिटर 1.5 किलोमिटरको राइड हो। यसको गेट कता हो त? ऊ त्यहाँ रहेछ। दरा रा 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 दरा रा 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 प्राइम स्कुल। अब कल गर्नु पर्यो, हेलो होइन, यसलाई काटिदिउँ न। तपाईँ हो जानुपर्ने कहाँ? कहाँ कहाँ जानुपर्ने? किन आशा हो?
उता होला नि त। पछि है।
हस् हजुर, बस्नु न। तपाईँले फोन नउठाएको अहिलेसम्म बजिरह। ए चुप अब भनेपछि सिधै हो यता?
हजुर, सिधै।
तलतिर हो?
उता ओह्रालो ल, ओह्रालो।
ए ओ ओ ओ ओ ओ यही कलेज हो?
अनि सिधा सिधा त्यहाँ नजाने अहिले।
ए
यहीँ रोक्नु।
ल यो राइड नि कम्प्लिट हाम्रो। यो चाहिँ सेकेन्ड राइड इन ड्राइभ। यता त्यही त हान्नुपर्छ हौ। 65 छ है, 65 सेभेन त 70 यो thank you. भनेपछि 65को राइड पनि कम्प्लिट भयो है त। अब यो चाहिँ उसको थियो है, इनड्राइभको राइड थियो। Let's see अब केमा मिल्छ केटा। ल गाइस, फाइनली राइड आयो यार, यत्रो टाइम पछि राइड आयो यार। ठिक्क राइट पठाउने राइड दिएर होइन कि आजकल म अचम्म परेको छु यार।
हेलो हजुर, लोकेसनमा हुनुहुन्छ?
हेलो। हजुर हजुर, म हजुर अहिले कता हुनुहुन्छ?
ए म यो लैनचौर एरियातिर छु।
ए हुन्छ होला, म यहाँ वेट गरिरहेको छु ल।
हस् हस् हस्। कता हो त? टाढै छ क्या हो? अब नि रहेछ। ल गाइस, मलाई चाहिँ यतै यो एरियाबाट नजिकै रहेछ, घुमाएको मात्रै रहेछ। पाटन हस्पिटलको लागि राइड आयो है त। ढिलै भए पनि एटलिस्ट राइड त आयो यार। ल राइड पिक गरौँ हामी, त्यसपछि फेरि भेटौँला है त। या अफकोर्स चिज खै हो, पाटन हस्पिटल भन्नुहुन्छ फेरि, पाटन हस्पिटल हो। अनि स्कुल ड्रेसमा यहीबाट जाने कि यताबाट बाटो छ? अब कसरी फर्किने, यति लामो बाइक छ यो। ल बस्नु
आउनुभयो दाइ।
एकछिन ल। म हजुर
कस्तो गर्मी हो यहाँ। बाइक आइसक्यो पछाडि,
के भन्नुभयो? ए पछाडि जाउँ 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 जाउँ।
पछाडि बाइक आइसक्यो।
घर कता पऱ्यो बहिनीको?
हजुर,
घर कता पऱ्यो घर?
मेरो नेपालगञ्ज,
हो मैले थाहा पाएको थिएँ कि नेपालगञ्ज कहाँनिर हो?
नेपालगञ्ज ढकेरीभन्दा अलि अगाडि, ढकेरी पुग्नु पर्दैन, शमशेरगञ्जभन्दा अगाडि।
शमशेरगञ्ज होइन?
हजुर, शमशेरगञ्जभन्दा अगाडि।
ए शमशेरगञ्ज, ठिक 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 ठिक। त्यो बस पार्क, त्यो कोलपुर चोकदेखि तल शमशेरगञ्ज होइन?
हजुर हजुर, कोलपुर पुग्नै पर्दैन।
यतादेखि जाँदाखेरि कोलपुर पुग्नु पर्दैन।
हजुर हजुर।
म पनि उतैको हो क्या।
ए कता हो?
म त हो कैलालीको होइन, कैलाली के टिकापुर थाहा पाउनुहुन्छ होला नि।
बङ्गाली? ए हजुर हजुर, त्यहाँ मेरो फुपूहरू पनि बस्नुहुन्छ।
म हो टिका, ए म टिकापुरको हो, तर म पढेको चाहिँ नेपालगञ्ज हो।
हजुर।
मेरो दाइ कोलपुर हुनुहुन्छ। मेरो इन्टर ब्याचलर सब नेपालगञ्जमै हो क्या। एनसिसिएस कहाँनिर छ?
उता पक्ना जाऊ, यता के ठमेल पक्ना।
ए ए ठिक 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 ठिक। त्यो सात घुम्तीभन्दा अलि अगाडि होइन?
हजुर हजुर।
हो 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 हो। कति बहिनीको बसाइ कति भयो त अहिले?
ए म त यहीँ सानोदेखि यहीँ बसेँ हो।
हो र?
हजुर
स्कुल लेभलदेखि त्यही हो क्या है?
हजुर, सानोदेखि नै।
अनि घरतिर जानुहुन्न तपाईँ?
त्यही दसैँमा कहिलेकाहीँ हो।
ए त्यही त है, टाढा भएपछि त्यही दसैँ त हो हाम्रो घर जाने।
हजुर हजुर, यहाँ बसेको धेरै भयो।
सबै म पनि 7-8 वर्ष भइसक्यो नि।
अँ।
म चाहिँ म्युजिक सिक्नलाई बसेर आएको छु क्या त्यतातिर, अनि पार्ट टाइम।
ए ए ए परिवारसँगै बस्नुहुन्छ?
हजुर हो, तपाईँ नि परिवारसँग त होला नि?
परिवारसँगै बस्नुहुन्छ?
भन्नाले सबै आमा बुवा मम्मी बुवा सबै त हुनुहुन्छ?
हजुर, सबैजना यहीँ हुनुहुन्छ।
ए
बुवा आर्मी हो क्या मेरो।
ए अच्छा, ठिक ठिक ठिक।
हो, यहीँ रोकिदिनु नि।
ए पातको ल
कति भयो दाइ?
हेरौँ है त। 185 185। ल गाइस, यो मेरो पठाउ। ल thank you. ल
5 रुपियाँ दाइ, के गर्ने?
नानी हुन्छ हुन्छ भयो।
धन्यवाद दाइ।
ल हस् ल। यो चाहिँ हाम्रो के अरे पठाउको दोस्रो राइड पाटनसम्मको थियो।
मैले अहिलेसम्म जमाजमी पठाउमा दुईवटा, इन्ड्राइभमा एउटा गरेर तिनवटा राइड गरेँ है त। ल हेरौँ फेरि कताको मिल्छ। त्यहाँदेखि त मिल्नुपर्ने हो, यो एरिया राइड मिल्ने एरिया हो, मिल्छ। ल गाइस, मलाई दक्षिण कालीको राइड आयो, जाउँ अब के भन्ने। अब एकपटक गएको छैन म अहिलेसम्म, दक्षिण काली गएको छैन है। ल हेरौँ अब आज गइदिउँ न त। निलिसा के हो यार, सबै केटी मात्रै पाइरहेको छु आज त यार। चारवटा राइडमा सबै केटी मात्रै छन्। ल कल गरौँ, गइदिने हो, जहाँ पनि गइदिने हो।
हेलो।
हजुर लोकेसनमा हुनुहुन्छ?
हजुर, लोकेसनमा आउनु न है।
ल हस् हस् हस्, ल let's go. लोकेसनमा आउनु न है। कता हो त लोकेसन? यहाँबाट भित्र हो, यहाँबाट भित्र रहेछ त। ओके, मेडिकल भित्रै जानुपर्छ। हो, एक्ज्याक्टली मेडिकलभित्र जानुपर्छ हामी। हो भनेपछि हो, लोकेसन त भित्रै देखाइरहेछ है। भनेपछि ए भित्रै हो, भित्रै। अब यता कता हो त हौ? अब चाहिँ हामीले ओ my God, doctor हुनुहुँदैछ त हौ। आमामामामा, डाक्टरलाई लिने सौभाग्य मिल्यो हो त। हेलो हजुर म्याम, म यो हस्पिटलभित्र यो कार पार्किङहरू छ नि त्यहाँ छु।
हजुर। हजुर, त्यहीँ बस्नु, तपाईँलाई अर्को नम्बरबाट कल आउँछ है।
ल हस् हस्, ल ल।
हजुर। के भने नानु? मास्क छैन। ओ बाई बाई। तपाईँ कतिखेर आउने? ल ल जान्छ है।
यसरी जाने हो?
हजुर, यताबाट जानुभयो नि हुन्छ, उता नखुबाट भित्र जाने।
यतातिर फर्स्ट टाइम आइयो जस।
हजुर,
ठाउँ त कस्तो राम्रो रहेछ यार। यो बाटो कहाँ जाँदो रहेछ?
यो बल्खु जाने बस पार्क।
ए ठिक ठिक ठिक। यति टाढाको राइड लिम कि नलिम जस्तो लागिरहेको थियो।
हजुर
राम्रो रहेछ ठाउँ के, पहिलोचोटि आएँ। चोभार रहेछ, चोभार। उतादेखि फर्किने बेला मान्छे भेट्छ होला नि है?
हजुर,
उतादेखि फर्किने बेलामा मान्छे भेट्छ होला?
भेट्छ होला, यता तौदातिर भेट्छ।
ए यहाँदेखि माथि
उयो होइन, त्यो बाइक निकाल्दा नि उयो अलि अगाडि हो, त्यो दाइले बाइक निकाल त्यहीँ हो। यहीँ नै हो।
यही हो?
हजुर, हेलो दाइ। स्कुल नजाने तिमी छोरो? कति भएको दाइ?
220 रुपियाँ छ।
ए हस्पिटल गएर आएको।
220।
उसलाई आउनु छैन लिन।
ट्याक्कै 220।
बाई सानो
ल अब यहाँबाट राइट मिल्नु पऱ्यो क्या।
चेन छ 30 रुपियाँ।
हजुर ए उताबाट माग्नु भयो।
बाई बाई। राम्रो धेरै पढेर आउनु छ। किरण बिहान आयो म आइसकेँ अहिले।
ल thank you.
By.
हस्
के भयो? लाँदैन लाँदैन, म भनिदिन्छु नलगा भन्छु, जाऊ ल म भनिदिन्छु।
ल गाइस, हामी चाहिँ अब यहाँबाट फर्किने हो। कसम यार वातावरण त के हो यस्तो यार, आमामामामा मस्त ठाउँ छ क्या। एकपटक आउन इच्छा त थियो, आउने मन चाहिँ लागेको थियो यतातिर। राइट उठाम कि नउठाम, नउठाम कि नउठाम कि नउठाम जस्तो लाग्यो, त्यो उठाएँ राम्रै गरेछु। ल वेट गराउनु भयो क्या धेरै होइन। लगाइ जब म यतातिर बस्छु होइन एकछिन, सायद राइड मिल्छ होला, नमिल्यो भने बिस्तारै जाउँला, जता मिल्छ त्यताबाट पिक गरौँला है त। राइट कडा पानी खतरा बगिरहेको क्या यार, तर लास्ट गनाइरहेको कसम। तर ठाउँ चाहिँ बबाल हो क्या, बबाल। राइट पानी लास्ट गनाइरहेको यार, बागमती हो नि त पुरा। एक त यसमा सबै फ्याक्ट्रीको पानीहरू मिसावट हुन्छ नि त। ठाउँ चाहिँ घुम्न आउने ठाउँ त हो यो होइन। हेर त ल, आमामामामा अलि शीतल, अलि बेलुकातिर या बिहानतिर झन् राम्रो भ्यू देखिन्छ होला यहाँको। अहिले यो बढी घाम छ नि त, त्यही भएर खासै राम्रो भ्यू देखिया नहोला होइन। दर नर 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 लगडाएर अब जान त मन लाग्छ दक्षिणकाली गएँ, दक्षिणकालीबाट टिप नलागेर म सिधै बल्खुसम्म आएँ अहिले। बल्खु कुलेश्वरको बाटोमा छु अहिले। ल हेर गाइस, ल यस्तो हुन्छ यस्तो हुन्छ, जाने आउने मात्रै भयो अब। पुल तल ठ्याक्कै
भयो भयो भयो, साइडमा रोक्दैन।
रोक्नु ल, अलि अगाडि जाउँ। कभी तो हँसाए कभी तो रुलाए।
न 150 रुपियाँ दिन्छु, अगाडि त्यो मन्दिर छ नि त्यहाँसम्म लगाउनु न, यहीँ नजिकै परको मन्दिर होइन, ऊ त्यहीँ देखिएको छ त। ए यार को यो घाममा हिँडेर हिँड्ने।
यो मन्दिर
अँ के
हो ल आयो मन्दिर।
अँ भयो त नि, तपाईँको 150 भन्नु नि त पुरै गरिदिउँ भनेर कि, त्योभन्दा कम न।
ल यो चाहिँ हाम्रो कालीमाटीदेखिको अफलाइन थियो है त। 150मा बस पार्क। यो मन्दिर लिँदा भङ्गपुर
गाडीमा गयो 30 रुपियाँ आइन्थ्यो,
छिटो पनि आइन्न नि त।
छिटो आइन्छ।
त्यही त हो, गाडीसँग बाइक त दाँच्नै भएन, गाडी र बाइक त फरकै भइहाल्यो नि। लगायत अहिले भन्दाखेरि 11:45 बज्यो। हेरौँ अब एकछिन बसौँ होइन, राइड आउँछ कि आउँदैन, नआएपछि घरतिर खाना खान जाउँला होइन। यही हो इन्द्रेणी पुल,
यही हो।
यहीँ रोकिदिउँ। ल गडा हो, इन्द्रेणी पुल आयो है त, इन्द्रेणी पुल है। ल यो पनि अफलाइन। यो दाइले 100 रुपियाँ दिन्छु भनेर ल्याउनु भएको के अरे इन्द्रेणी। ल ल ठिक छ ठिक छ, ल ल यहाँ पनि अफलाइन है त। त्यहाँ अघि रोकेको थिएँ नि, त्यहाँदेखि यहाँ इन्द्रेणी पुलसम्मको 100 रुपियाँ आफै दिन्छु जाम भाइ भन्नुभयो, अनि लिएर आइदिएँ मैले। ल अब फेरि हेरौँ कता मिल्छ। यतातिर त मिल्नुपर्ने हो, 12 बज्यो, बाहिर जाने मान्छे हुन्छन् यतातिर। ल गाइस, म खाना खान घरतिर जाऊँ भनेको ठ्याक्कै घरतिरको राइड आयो है। म चाहिँ अब घरतिर लाग्यो खाना खान, ठ्याक्कै रानीवनको राइड आयो। हेलो हेलो,
दाइ, लोकेसनमा आउन कति टाइम लाग्छ?
ल एकैछिनमा आइहाल्छु, तपाईँको फोन लागिरहेको थिएन त्यही भएर म फोनै लगाइरहेको थिएँ कि हजुरलाई।
ए, मेरो नम्बर अर्को छ कि यसमा, त्यही भएर।
ए ल ल ल, म आइपुगेँ आइपुगेँ, ल ल,
सुन्नु त, सामान पुर्याउने हो ल।
हस् हस् हस्, हुन्छ हुन्छ, ल ल म आएँ ल। यो भित्र रहेछ। ल म चाहिँ ठ्याक्कै लोकेसनमा पुगिसक्यो है त। हजुर म लोकेसनमा आइपुगेँ, कता हुनुहुन्छ?
ल ल, म आएँ दाइ।
ल ल, तपाईँ हो पार्टी प्यालेसमै हो ठ्याक्कै?
म यो नम्बर टिप्नु त भाइ।
हजुरले फोन गरेर पार्टी प्यालेसमै बस्ने भनिदिनु न
ल ल, 97
एकछिन। ल 97
04 नम्बर हो। म तपाईँको नम्बर चाहिँ उसलाई पठाइदिन्छु।
पठाइदिनु, अनि त्यो उसमा आएर बस्ने भन्नु है।
ल ल,
म पुगिहाल्छु होला एकछिनमै। के छ यसमा?
हजुर। त्यो गिफ्ट हो, फुट्ने।
फुट्ने त होइन?
अलि राम्रोसँग राखिदिनु न।
कहाँ राखौँ त फुट्न त यहाँ
त्यस्तो साह्रो फुट्ने पनि छैन होला।
यसमा छिरे त।
150 लिनु ल, उहीँबाट दिन्छन् किराया चाहिँ।
हस् ल
Thank you.
हस्, ओके। ओ हो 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 हो, के पारा हो त यार, यो सामान लिने मान्छेले नम्बरमा म्यासेज पठाउँछु, एउटा म्यासेज हेर्नु न रे। के म्यासेज हो त यार। यो सामान लिने मान्छेले कहाँबाट पठाएको सामान भन्नुभयो भने पशुपतिबाट भन्नु ल। म्यासेज हेर्नु, यो सामान लिने मान्छेले कहाँबाट पठाएको सामान भन्नुभयो भने पशुपतिबाट भन्नु ल अरे। ओके, अनि अब त्यो राम्रो। अनि पैसा त्यहाँबाट भनेको पैसा यति हुन्छ त भन्ला नि फेरि। हजुर के भन्नुभयो? त्यही त मैले बुझेँ, पैसा त दिनुहुन्छ तर पैसा चाहिँ यति थोरै भन्नु होला नि फेरि त्यहाँबाट ल्याएको। तपाईँले भन्नुभयो नि त सामान फला यो ठाउँबाट ल्याएको भन्नु होला भन्नुभयो नि, अनि त्यहाँबाट सामान ल्याएको यहाँसम्मको 150 मात्रै भयो भनी सोध्नु होला नि फेरि। ए जति लाग्छ त्यति नै पैसा भन्ने? ए ल हस् त, ल हस्, ल ल।
हामीलाई के, हामीलाई झनै फाइदा हो किन गाइस, यस्तो यस्तो राइड मिल्छ गाइस। ल गाइस हामी चाहिँ डेस्टिनेसनमा पुगो होइन। अब मान्छेलाई कल गरौँ यहाँबाट। हेलो, खै त कता हुनुहुन्छ? देख्नुभयो त मलाई त। यो हिँडिरहेको कार, सेतो कार, यो कार? हजुर। ए तपाईँ हो? ए ल हजुर, 250 250। छिटो आउनु न है, साह्रै गर्मी भयो के। लगायत ब्याट्री गोप्रोको अफ हुन थाल्यो, खोलेको खोले भयो नि त, त्यही भएर। ल अब चाहिँ रानीवन साइडतिर आएँ म। यो अब एकदमै गर्मीले सताउन थाल्यो होइन। म चाहिँ अब खाना खान्छु, रेस्ट गर्छु, त्यसपछि मात्रै निस्किन्छु है त। अब